रोमानियामा हिउँ सोर्ने काम। यो तिरपालले छोपेको हैन, विशाल यो तपाईलाई तिरपालले छोपेको भण्डार देखिरहनु भएको छ। यो चाहिँ तपाईलाई के हो भन्दाखेरि म तपाईलाई देखाउँछु अहिले हैन। रोमानियामा हिउँ सोर्ने काम हैन, अत्यन्तै चिसो हुन्छ। तपाईलाई म चाहिँ क्लिनिङ कम्पनीमा छु र तपाईलाई यो तिरपालले छोपेको देखिरहनु भएको छ। यो भनेको चाहिँ तपाईलाई समुद्रबाट ल्याएको डाइरेक्ट नुन हो, नुन हो। यहाँ कम्पनीमा भण्डार गरिने गरिन्छ। यो नुनको थुप्रो छ यहाँ अहिले। मैले यहाँ बुझेँ दाईहरूसँग, पुरानो मान्छेहरूसँग, म भर्खर 2 महिना भयो आएको होइन। अनि तपाईँलाई यो थुप्रो भण्डार हुन्छ अरे, अहिले यति थुपारेको छ होइन। तपाईँलाई तिरपालले छोपेको जति देख्दै हुनुहुन्छ, तिरपालले छोपेको यो सबै नुन हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ तपाईँलाई डाइरेक्ट समुद्रबाट ल्याएको नुन हो। यो नुन छ यहाँ है, ए नुन छ। तपाईँलाई नुनले हिउँ पगाल्ने काम गर्दो रहेछ है। तपाईँलाई अहिले यति छ होइन, तपाईँलाई अहिले यति थुप्रिएको छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँलाई यो चाहिँ पछि अब यतातिर पुरै खाली गरेर पुरै यहाँ तपाईँलाई नुनको भण्डार हुन्छ। अझै अब 1-2 महिना पछाडि ल्याएर स्टोर गरेर राख्छ, ताकि जाडोमा हिउँ पर्छ नि चिसोमा, अनि तपाईँलाई हिउँ परेको बेला तपाईँलाई यहाँ हाम्रो कम्पनी यो ग्राउन्ड छ नि, यहाँ पनि लगभग तपाईँलाई हिउँहरू पुरा हुन्छ अरे। अनि जस्तै तपाईँलाई यो नुनले चाहिँ के काम गर्छ भनेर मैले सोधेँ होइन। अनि तपाईँलाई सिटीमा अब हिउँ परेर पुरा तपाईँलाई बाटोहरू पुरै जाम हुन्छ अरे क्या, पुरै हिउँ हिउँ हुन्छ। अनि क्लिनिङ गर्ने मान्छेहरूले तपाईँलाई अब खुर्पाहरूले बेल्चाहरूले कोट्याउने गर्छ होइन, जहाँ न तपाईँलाई त्यो ननिस्किने ठाउँ हुन्छ होइन, हिउँ तपाईँलाई निकाल्न अप्ठ्यारो हुन्छ तपाईँलाई त्यो ठाउँमा चाहिँ तपाईँलाई अनि हिउँ छ। अनि तपाईँलाई होइन, हिउँ जहाँ तपाईँलाई पगाल्न सकिँदैन त्यहाँ चाहिँ तपाईँलाई यो नुन छर्केर हिउँ पगालिने काम गर्दो रहेछ। यहाँको दाईहरूले काम गरिसक्नु भएको रहेछ होइन। यहाँ विभिन्न दाईहरू यहाँ तपाईँलाई हाम्रो कम्पनीमा काम गर्नुहुन्छ, क्लिनिङ कम्पनी हो होइन। तपाईँलाई यो नुनको काम भनेको चाहिँ मेन तपाईँलाई जहाँ जहाँ हिउँको थुप्रो थुप्रो जमेको हुन्छ, जहाँ तपाईँलाई अप्ठ्यारो हुन्छ होइन, निकाल्न सकिँदैन, त्यहाँ तपाईँलाई धेरै जमेको हुन्छ, आइस जमेको हुन्छ होइन, त्यहाँ चाहिँ हालेर पगालेर पानी बनाएर पगाल्ने रहेछ नुनको काम चाहिँ। नुन अझै यहाँ तपाईँलाई थुप्रो ल्याउने हुन्छ अरे। अनि यो गाडीहरू भयो यस्तो खालको होइन, हिउँ सोर्ने गाडीहरू। तपाईँलाई यो नुनको थुप्रो हेर्न सक्नुभयो भने तपाईँले, म तपाईँलाई देखाइहालेँ। यो पुरै पछि अब यो पुरै खाली भएपछि यहाँ पुरै स्टोर गरेर अझै 2-3 महिनामा तपाईँलाई अब अहिले जुलाई भयो होइन, जुन जुलाई लागिरहेछ, अगस्त सेप्टेम्बरसम्म यहाँ तपाईँलाई अक्टोबरसम्म पुरै नुनको थुप्रो हुन्छ। अनि तपाईँलाई पुरै हिउँ पर्ने सिजनमा तपाईँलाई यो नुन लगेर मैले तपाईँलाई देखाइहालेँ होइन, यो नुन हेर्नु यहाँ हेर्न सक्नुहुन्छ कत्रो छ नुनको भण्डार होइन। यो तपाईँलाई नुन हो, यो नुन लगेर हालेर पगालेर हिउँ पगालेर चाहिँ बाटो सफा गर्ने काम गरिँदो रहेछ तपाईँलाई होइन। यस्तो छ यहाँ तपाईँलाई। अनि यहाँ तपाईँलाई अब हाम्रो कम्पनी भनेको क्लिनिङ कम्पनी हो। क्लिनिङ कम्पनीमा अब तपाईँलाई सबै कुरा गर्नुपर्छ होइन। सिटी क्लिनिङ गर्दाखेरि अब तपाईँलाई वेस्ट गार्बेजहरूदेखि लिएर सडकमा तपाईँलाई अब यस्तो हिउँहरू जम्ने सिजनमा तपाईँलाई हिउँ पगाल्ने काम, ड्रेसहरू लगाएर तपाईँलाई गमबुट दिँदो रहेछ होइन। लङ गमबुटहरू हुन्छ नि, ठुल्ठुलो बुटहरू दिँदो रहेछ, त्यो लगाउने, ड्रेस लगाउने। अनि तपाईँलाई सिटीमा गएर तपाईँलाई अब बेल्चाले सकिन्छ भने बेल्चाले सोर्ने होइन। अनि अरू गाडी अघि मैले देखाएको थिएँ सानो गाडी होइन। अनि तपाईँलाई अर्को गाडी पनि छ एउटा होइन, तपाईँलाई म देखाउँछु। हाम्रो कम्पनीको मैले भिडियो त बनाएको छु, तर हिउँ सोर्ने गाडीहरू म तपाईँलाई देखाउँछु। अघि एउटा देखाइहालेँ। अहिले चाहिँ तपाईँलाई यो फोहोरको मात्रै गाडीहरू छ लगभग तपाईँलाई यहाँ होइन। अब तपाईँलाई 2-3 महिना पछाडि चाहिँ यहाँ तपाईँलाई यहाँको दाइहरूले भनेको यहाँ सबै हिउँ सोर्ने सानसानो गाडीहरू हुन्छ अरे। यहाँ त्यस्तो हिउँ पर्छ नि त, अनि त्यही भएर सानसानो हिउँ सोर्ने गाडीहरू हुन्छ। यो चाहिँ तपाईँलाई हिउँ सोर्ने हो। यो पनि यसको अगाडिको भाग देख्नुभयो नि, यो टक्क पल्टाउने हो, अनि यसले हिउँहरू सोर्छ होइन। यहाँ हिउँहरू सोर्ने गाडीहरू हो यो चाहिँ। तपाईँलाई हेर्न सक्नुहुन्छ हाम्रो कम्पनीको गाडीहरू, यो सबै फोहोर उठाउने गाडीहरू हो। अनि तपाईँलाई कुनै पानी हाल्ने गाडीहरू हुन्छ, सबै खालको गाडीहरू छ क्या यहाँ तपाईँलाई। अब सिटी क्लिनिङको काम गर्नुपर्छ होइन, विभिन्न गाडीहरू यहाँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। त्यही तपाईँलाई यो हिउँ सोर्ने गाडी चाहिँ त्यो अघि मैले देखाएँ नि, यो चाहिँ यसले चाहिँ हिउँ सोर्ने काम गर्छ। अगाडिको प्लेट लिएर त्यो डोजर जस्तो हुन्छ नि ट्र्याक्टरहरूमा अगाडि हाम्रो नेपालतिर हो, त्यस्तो लिएर यो चाहिँ अगाडि हेर्नुहुन्छ पानी फाल्ने हो, सानो भल्ट सिस्टम पानी फाल्ने छ होइन। त्यही तपाईँलाई होइन रोमानियामा हिउँ सोर्ने काम हेर्नु यस्तो छ अवस्था होइन। क्लिनिङ कम्पनीमा आउँदै हुनुहुन्छ भने चाहिँ, सिटी क्लिनिङ कम्पनीमा आउँदै हुनुहुन्छ भने चाहिँ जे पनि गर्नुपर्छ यहाँ होइन। तपाईँलाई सिटी क्लिनदेखि लिएर होइन, तपाईँलाई यहाँ घाँस काट्नेदेखि लिएर दाउरा चिर्नेदेखि लिएर होइन, कतिको कहाँ कहाँको लादो रहेछ क्या, खेती खन्नदेखि लिएर हरेक कुरा अब उनीहरूको कन्ट्र्याक्ट कहाँ कहाँ हुन्छ सबैतिर लादो रहेछ क्या। तपाईँलाई बेल्चा हान्नेदेखि लिएर होइन सबै काममा लाँदो रहेछ। यो चाहिँ तपाईँलाई स्टोर हो नुनको, देखाइदिएँ मैले होइन।
त्यही म यहाँ सोधेँ होइन, यो के हो भनेर, सेतो सेतो देख्छु नुन हो, यस्तो यस्तो काम गर्छ, यसले हिउँ पगाल्ने काम गर्छ भन्नुभयो। अनि एउटा सानो भिडियो बनाएको, यहाँ जानकारी गराइदिएको, हिउँ सोर्ने काम, हिउँ पगाल्ने काम हाम्रो कम्पनीको यस्तो हुन्छ होइन, नुन लिएर पगालेर गर्ने काम हो। यदि कोही सिटी क्लिनिङमा आउँदै हुनुहुन्छ भने मैले भिडियोहरू बनाएको छु मेरो कम्पनीको बारेमा, क्लिनिङ कम्पनीमा कस्तो काम हुन्छ, के छ स्यालेरी, कस्तो छ सुविधा होइन, सबै कुरा बनाएको छु। तपाईँहरू मेरो च्यानलमा गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ है। मैले सम्पूर्ण जानकारी, मैले क्लिनिङ कम्पनीको बारेमा सम्पूर्ण मेरो भिडियोहरू बनाएको छु, म के काम गर्छु भनेर क्लिनिङ कम्पनी सबै कुरा भिडियो बनाएको छु। तपाईँहरू मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। एउटा यो सानो जानकारी बनाएको आज, यो एउटा सानो इन्फर्मेसन बनाउन मन लाग्यो, यो हिउँ सोर्ने होइन, यो नुनले पगाल्ने भन्ने एउटा इन्ट्रेस्टिङ कुरा लाग्यो, त्यही भएर बनाएको video. Hope you all love this video. अनि सबैजनाको यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज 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 सब्सक्राइब गरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला। र अहिलेसम्म जो जो हुनुहुन्छ सबैले माया गरेर मेरो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। Love you all guys, bye bye.